हाम्रो रिलेसन छुट्टै प्रकारको थियो, अहिले छुट्टै प्रकारको छ। डेफिनेटली केही डिफ्रेन्ट त छ।
We are friends now. We used to be lovers.
फिल्मले सोचे जस्तो व्यापारिक सफलता हात परेन, त्यस कारणले यिनीहरू चाहिँ छुट्टियो भन्ने खालको पनि विश्लेषण हुन्छ। यसलाई कसरी लिनुहुन्छ निताजी?
ऊ र म बोयफ्रेन्ड गर्लफ्रेन्ड नभइकन कमन एउटा हिरो हिरोइन मात्र भएको भए चाहिँ भन्ने बाटो पाउँदैन थियो। अब यो त्यही हो, अब ऊ हिरो म हिरोइन, रियल कपाल भनिसकेपछि मान्छेले भन्ने बाटो पायो।
फेसबुकमा पनि ब्लक गर्नुभयो होला, एकअर्कालाई गर्नुभयो?
6-7 महिना चाहिँ कहीँ मैले उसलाई देखेँ भने पनि म कस्तो सहन सक्दिनँ कि टाइपको भइरहेको हुन्थ्यो क्या।
पहिला त्यति सिन्सियर थिएन आफ्नो बिजनेसको मामलामा होस् या केमा होइन, अलिकति भए पनि ऊ अब के गर्ने कसो गर्ने धेरै अरूको सल्लाह लिने गर्थ्यो, आफूमा डिपेन्ड थिएन। अहिले मैले त्यो देख्छु उसमा, आफू जे गर्छ ऊ आफैले गर्छ।
उसको त अब म प्रगति देखिरहेको छु, देश विदेश भ्रमण तथा उसले एकदम धेरै मुभिजहरू साइन गरिरहेछ होइन। I'm really happy for her.
भोलि ल आमेशजीले चाहिँ ल ठिकै भयो, हामी रिलेसनमा पनि बस्यौँ, ब्रेकअप पनि भयो, फ्रेन्ड पनि भयौँ, अब एकैचोटि बिहे गरौँ भनेर प्रस्ताव गर्नुभयो भने निताजी के गर्नुहुन्छ?
पहिला फिलिङ्स आउनु पर्यो मनदेखि नै, उसले आएरै भने होला त्यो क्वेसन तपाईँले भनेको हिसाबले होइन, फिलिङ्स आएरै भने होला, मनमा फिलिङ्स आउनु पर्यो मेन कुरा। अब सम्भव छ भने त ओके भनिन्छ।
Please give me your hand.
आओ।
तँ हिजो कोसँग थिइस्?
जोसँग हो भने तिमीलाई के मतलब,
तैँले यसरी बोल्नु पाउँछस् मसँग?
किन बोल्न पाउनु, को हो तिमी मेरो?
म तेरो बोयफ्रेन्ड हो।
मस्की मस्की हेर्नेलाई बनाइदिउ कि रानी, नखोज न तान्न मलाई मायाको जाल हानी।
यसो गर।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र आज चाहिँ रमाइलो छको यो स्टुडियोमा हुनुहुन्छ नायिका निता ढुङ्गाना, त्यस्तै गरी नायक आमेश भण्डारी। उहाँहरू एउटा म्युजिक भिडियोको प्रमोसनको क्रममा यहाँ आउनु भएको छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
Thank you very much Utsu.
के छ हालखबर?
सब
ठिक छ।
म त एकदम सक्ट भइरहेको छु तपाईँहरू दुईजना नै स्टुडियोमा आएर।
ठिक छ। हामी तर आएको थिएन मैया।
प्रोफेसनल सँगै आएको छैन किनभने अगाडि यो
सँगै आउनु भएको थियो। ओके, तपाईँले यति क्वेसन गर्नुभयो, त्यसपछि चाहिँ यो इन्टरभ्यू हामीले सँगसँगै रेकर्ड गरेका छौँ र जति बेला तपाईँहरू फुलै फुलको मौसमको प्रमोसनको क्रममा हुनुहुन्थ्यो र
त्यस्तै। यप यप।
त्यो
अहिले चाहिँ एउटा म्युजिक भिडियोको प्रमोसनको क्रममा हुनुहुन्छ, त्यति बेला र यति बेला चाहिँ तपाईँहरू चाहिँ बाई हार्ट कस्तो फिलिङ पाउनुभयो?
त्यो एउटा फर्मको थियो होइन, अब त्यतिखेर हाम्रो रिलेसन छुट्टै प्रकारको थियो, अहिले छुट्टै प्रकारको छ। डेफिनेटली केही डिफ्रेन्ट त छ नै।
ओके, आमेशी?
डिफ्रेन्ट छ, like we are friends now, we used to be lovers होइन।
तर एउटा लभ बर्ड नै भएको राम्रो हुन्थ्यो नि होइन र?
समय सन्दर्भ लाइक अनेक कुराहरू हुन्छ,
ओके, समय सन्दर्भ, सोच, परिवेश सबै मिल्नुपर्ने रहेछ होइन?
सोच परिवेश।
जे हुन्छ राम्रोको लागि हुन्छ, मैले भनेको थिएँ नि होइन।
राम्रोको लागि हुन्छ। र मैले आमेशीकै त्यो आस्क मी क्वेसनमा हेरिरहेको थिएँ, धेरैजनाले चाहिँ प्लिज निता दिदीसँग प्याचअप गरिदिनुहोस् भन्नुभएको थियो होइन? उहाँहरूलाई तपाईँले अब भोलिको कुरा के भन्न सकिन्छ र भन्नुभएको थियो, तर अहिले यसरी सँगै हिँड्दाखेरि कतिपय उहाँसँग भएको चित्त नबुझेको कुराहरू तपाईँले अहिले चाहिँ सुधारेको पाउनुभयो कि के पाउनुभयो?
अहिले अब लाइक पहिलाको त्यो हामीले गरेका गल्तीहरूमा हामी हाँस्छौँ होइन, अब सुधार्ने भन्दा पनि अब जे भयो भयो, हामीले एउटा ग्याप लियौँ, त्यो ग्याप एकदम लामो भयो, त्यो ग्याप लामो भएको कारणले आज हामी एउटा साथीको रूपमा छौँ। अब ग्याप नगरौँ, त्यसपछि त अब स्ट्रेन्जर हुन्छ नि त। सो यस फ्रेन्डसिपलाई राखिरहँ।
फ्रेन्ड्सको रिलेसन चाहिँ कन्टिन्यू 100% जिन्दगीभर जान्छ।
ओके, विशेष गरी जस्तो हाम्रो सोसियल्ली पनि अलिकति युवतीहरूलाई चाहिँ गाह्रो हुन्छ आफ्नो पूर्व श्रीमान होस् अथवा पूर्व प्रेमिकाहरूसँग चाहिँ सँगै सहकार्य गरेर अगाडि बढ्नलाई, तर निताजीले यो हिम्मत राख्नु भएको छ, एकदम बाई हार्ट तपाईँलाई चाहिँ कङ्ग्रेचुलेट गर्न चाहन्छु।
मलाई अलिक गाह्रो थियो, त्यो मेरो मर्म बुझ्दैन।
तर हाम्रो एकदमै धेरै I think म दुवैजनासँग नै कुरा गर्थेँ, तर एकअर्काको कुरा चाहिँ मैले त्यसरी चाहिँ गरिनँ होला होइन? हाम्रो खुसीको कुरा, पीडाको कुरा हामी सेयर गर्थ्यौँ। अहिले चाहिँ आमेश भण्डारीमा के परिवर्तन पाउनुभयो? अब चाहिँ एउटा नयाँ युवासँग तपाईँ यसरी काम गरिरहनु भएको छ होइन?
यस्तो धेरै फरक पाइरहेको छु, किनभने पहिला ऊ जुन उसको नेचर थियो नि त्योभन्दा धेरै चेन्ज पाएको छु। अहिले अलिक फरवर्ड, अलिक चकचके, चुलबुले, बोलिराख्नु पर्ने, पहिला त बोल्दै बोल्दैन थियो होइन। अब त्यो कति हदसम्म राम्रो पनि हो यो फिल्डको लागि।
ओके, तर धेरैले चाहिँ के भन्छ भने तपाईँहरू दुईजनाले पहिलो फिल्म, उहाँको पहिलो फिल्म सँगै गर्नुभएको थियो, फिल्मले सोचे जस्तो व्यापारिक सफलता हात परेन, त्यस कारणले यिनीहरू चाहिँ छुट्टियो भन्ने खालको पनि विश्लेषण हुन्छ, यसलाई कसरी लिनुहुन्छ निताजी?
यस्तो फिल्म चलेर लभ गर्ने, नचलेर छुट्ने चाहिँ हुँदैन। फिल्म आफ्नो ठाउँमा छ होइन, हाम्रो रिलेसन आफ्नो ठाउँमा थियो, त्यो चिजले त हुँदै होइन। त्यस पछाडि पनि धेरै पछि हाम्रो छुटेको, हाम्रो ब्रेकअप भएको हो। त्यो कारणले गर्दा फिल्ममा अब त्यो त मान्छेले अब ल ऊ र म बोयफ्रेन्ड गर्लफ्रेन्ड नभइकन कमन एउटा हिरो हिरोइन मात्र भएको भए चाहिँ भन्ने बाटो पाउँदैन थियो। अब यो त्यही हो, अब ऊ हिरो म हिरोइन, रियल कपाल भनिसकेपछि मान्छेले भन्ने बाटो पायो, त्यति मात्र हो फरक। त्यो मान्छे आफैमा त्यो आफ्नो सोच हो।
ओके, अहिले सँगै निताजीसँग म्युजिक भिडियो खेलेपछि मैले टिकटक पनि देखिरहेको थिएँ, तपाईँहरूको फेसबुकमा पनि मजाले फोटो सेयर गर्नुभएको थियो होइन। आमेशलाई चाहिँ लाइमलाइटमा आउन फेरि आफ्नो एक्ससँग म्युजिक भिडियो खेलेँ भन्ने खालको कुरा भइरहन्छ, किनभने निता त प्रायः फिल्म खेलिरहनुहुन्छ, अवार्ड फङ्सनहरूमा देखिरहनुहुन्छ, तपाईँ चलायमान नै हुनुहुन्छ, तर ठ्याक्क ब्रेकअप भएपछि तपाईँले एउटा फिल्म गर्नुभयो, त्यसपछि म्युजिक भिडियो गर्नुभएको थिएन होइन, यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
यो कुरालाई अब भन्नेले त भनिरहन्छ हेर्नु होइन, लाइक अब म्युजिक भिडियो त्यति वर्ष मैले नगर्नुको रिजन थियो, किन अब त्यति बेला मलाई खासमा गर्न मन लाग्दैन थियो होइन। तर यो बेलामा कस्तो भयो भने उसको र मेरो एउटा कमन फ्रेन्ड थियो जसले चाहिँ उसलाई पनि अफर गर्यो, मलाई पनि अफर गर्यो।
ओके
त्यहाँदेखि मैले उसको गीत सुनेँ। अब आजकल चाहिँ फेरि म्युजिक भिडियोको स्तर यति राम्रो भएको छ कि यति चलिरहेको छ गीत, अनि why not, किन नगर्ने? किनभने अब लाइमलाइटमा आउनको लागि त साँच्चीकै भन्नुपर्दा योभन्दा अगाडि मलाई कति इन्टरभ्युजहरूमा आउनु भनेर भन्नुहुन्थ्यो, मैले सिधै भन्थेँ कन्टेन्ट छैन किन आउने, कसरी आउने, कन्टेन्ट आउँछ म आउँछु।
ओके, रमाइलो समयमा पनि तपाईँ मेलापछि आउनुभएको, जति बेला तपाईँले आफ्नो लुगा खोल्नु भएको थियो।
त म बिचमा उत्सवलाई भन्न सक्थेँ नि त, अरूको 80 क्वेसन देखिरहेको थिएँ, ए उत्सव मेरो 80 क्वेसन ल्याउ त भने तिमीले मलाई बोलाउँथ्यौ नि, तर म आएँ त आएँ।
ओके, अफकोर्स नो, मैले बोलाइनँ। ओके निताजी, म्युजिक भिडियोमा यसरी हिँडिरहनु भएको छ, खासमा के छ म्युजिक भिडियो? एकदम यो त एउटा अवेटेड फिल्मको जसरी तपाईँहरूले यसरी मिडियामा आइरहनु भएको छ होइन।
त्यही अचम्म लागिरहेछ, त्यही त भनेको यो त फिल्मकै पब्लिसिटी जस्तो भयो होइन। र यस्तो यस्तो पनि हो फेरि, नुनको सोझो गर्नु भन्छन् नि त, हामीले अब अलिक बढी नै खाइया छ के, होइन नुनै हो, बरु चिनी बिना बाँच्न सकिन्छ, नुन बिना अलिक गाह्रो हुन्छ होइन।
कतिपय त फिल्मको पनि प्रमोसन हुँदैन यसरी होइन। नुन कति खानु भएको छ? एक चम्चा कि एक प्याकेट? नुन होइन चिनी खानुभयो होला तपाईँले, कि मोह नै खुवाए? हो।
त्यो कारणले गर्दा नुनको सोझो गरिदिएको, जुन प्रड्युसरले हामीलाई विश्वास गरेर राम्रो रकम दिएर दुईजनालाई एउटा भिडियोमा आबद्ध गराइदिनु
कति सामान्यतः अहिले मैले सुनेको एउटा म्युजिक भिडियोमा एउटा मोडल अथवा एक्टरले 1 लाखसम्म लिनुहुन्छ अरे, त्योभन्दा बढी, डबल, तेब्बर?
लिन्छन्, त्योभन्दा बढी चाहिँ होइन होइन, त्यही हाराहारीमा चाहिँ लिन्छन्।
ओके,
अब त्यो आफ्नो डिमान्ड हो,
तपाईँहरूले पाउनु भएको चाहिँ त्योभन्दा बढी हो?
त्यही हाराहारीमा हो, एक दिनको हो।
ओके,
अब त्यो ठुलो कुरा गरेर पनि फाइदा छैन। र अब ठिक मैले लिने भनेको 60,000 रुपियाँ होइन, 60,000 हो एउटा म्युजिक भिडियोको भनेपछि अब गीत हेरेर रिलेसन,
यति धेरै? मैले सोचिरहेको थिएँ तपाईँलाई अप्रोच गरौँ भनेर।
गीत हेरेर अब त्यो ऊ हेरेर रिलेसन हेरेर नै काम गर्ने गर्छौँ हामी। भयङ्करै म यतिभन्दा गर्दिनँ भनेर बस्ने पनि होइन। त्यो कारणले गर्दा यसमा राम्रो रकम पाएको हो एक दिनको होइन, र गीत पनि आफैमा राम्रो थियो।
ओके, यो टिममा को को हुनुहुन्छ, उहाँहरूको पनि नाम लिइदिउँ।
अब मेन त जितु श्रेष्ठ, उसको र मेरो कमन फ्रेन्ड, अझै म क्लोज छु उसँग चाहिँ होइन, म अगाडि नै फाइनल भइसकेको थिएँ।
ओके, उहाँ सिङ्गर, म्युजिसियन अथवा डिरेक्टर?
सिङ्गर, या सिङ्गर हुनुहुन्छ, डिरेक्टरजी हुनुहुन्छ विदुरजी, अनि हाम्रो सिङ्गर अर्को
सिङ्गर। ओके, अनि
अनु अधिकारी
लेडिजको नाम अनु अधिकारी, त्यो टिमले हामीले गरेका छौँ।
ओके, भिडियोको कन्सेप्ट चाहिँ कस्तो छ? तपाईँहरूकै प्रेम सम्बन्धमा आधारित छ अथवा त्योभन्दा अझै आउट अफ इमेजिनेसन?
नै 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 एकदम रोमान्टिक, एकदमै डान्सिङ बिटवाला छ।
ओके, तपाईँहरू जति बेला रिलेसनमा हुनुहुन्थ्यो त्यही खालको रोमान्सलाई देखाउन खोजेको छ?
छैन,
त्यस्तो पनि छैन, एकदम टोटली डिफ्रेन्ट छ, टोटली डिफ्रेन्ट छ।
ए ओके, भनेपछि कतिको आशावादी हुनुहुन्छ यो भिडियोबाट?
अब भिडियो राम्रो बनाएको छ होइन, क्वालिटीको बनाएको छ। अब आशावादी भन्दा पनि दर्शकले मन पराउनुहुन्छ कि मन पराउनु, अब जोडी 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 भने भएको कारणले गर्दा यो जोडी फेरि एउटा पर्दामा आएको छ। अब मेबी दर्शकले मन पराउनुहुन्छ भन्ने आश लिएको छु।
ओके, जब तपाईँहरू रिलेसनमा हुनुहुन्थ्यो राम्रो थियो, ब्रेकअप भयो, केही समय ग्याप भयो, मलाई लाग्छ फेसबुकमा पनि ब्लक गर्नुभयो होला एकअर्कालाई, गर्नुभयो? गर्नु भएन?
ब्लगिङ मोडमा चाहिँ थिएनौँ, तर हामी टकिङ
त्यस्तो थिएन।
जस कुरा ओके, टकिङ मुड चाहिँ साइलेन्ट थियो होला।
टर्म्समा चाहिँ थिएनौँ, किनभने त्यो 6-7 महिना चाहिँ कहीँ मैले उसलाई देखेँ भने पनि म कस्तो सहन सक्दिनँ कि टाइपको भइरहेको हुन्थ्यो क्या। सो काहीँ नभेटोस्, किनभने मुटु भट्याक भट्याक गरेर गाह्रो हुन्छ कि जस्तो फिल हुन्थ्यो कि मलाई। अनि त्यसपछि बिस्तारै आफै ठिक भएँ।
ओके, निताजीलाई कस्तो फिल हुन्थ्यो?
सेम त्यो चाहिँ सबैलाई हुन्छ त्यो।
सबैले यति राम्रो जोडी, निताले कस्तो राम्रो प्रेमी पाएको, मिलेको जोडीसँगै पनि फिल्म खेल्यो भनेर प्रेस भइरहेको हुन्थ्यो होइन?
त्यो अब सबैले भन्ने कुरा हो त्यो होइन, भनिरहनु भयो, सपोर्ट पनि धेरैले गर्नुभयो, नछुट पनि धेरैले भन्नुभयो। त्यस्तै फिलिङ्स हुन्थ्यो मलाई पनि, केही समय त गाह्रो भइहाल्छ नि। तर अहिले चाहिँ भास्ट एकदमै त्यो डिस्टेन्स भयो कि धेरै टाइम भयो नि त, 2-3 वर्ष, 2.5 वर्ष 3 वर्ष नै हुन लाग्यो। उसको लाइफमा नि के के भयो होला, मेरो लाइफमा नि के के भयो होला मेबी होइन।
भयो के भयो त्यस्तो के के भयो?
त्यो कारणले गर्दा चाहिँ त्यो बिचको ड्युरेसनले गर्दा अहिले हामीलाई सहज भएको छ एकदमै।
ओके, अनि फेरि यो ग्याप भयो, अनि फेरि फ्रेन्डसिपको हात कसरी अगाडि बढ्यो?
या
कसले सुरुमा हाई भनेर पठाउनु भयो?
अब यस्तो हाई भन्दाखेरि पनि मेन त कामनामै भेटेको हो, तपाईँले नै आएर हामीलाई टक्क रिजल्ट
अफकोर्स, यसको मध्यस्थकर्ता मध्येको म पनि थिएँ, तपाईँहरूले मलाई thanks दिन सक्नुहुन्छ।
फर्स्ट टाइम त त्यही हो होइन, त्यही हो। त्यहाँ म कति आत्तिएको थिएँ त्यहाँ देख्न सक्नुहुन्छ।
त्यसपछि ओके, एकदम माया लाग्दो भएको थियो निताको अवस्था।
हो, त्यो कारणले त्यस पछाडि अब कन्भर्सेसन हुँदै गयो, 2-3 महिनामा एकचोटि
ओके, त्यही रात अथवा केही समयपछि कि अलिक टाइम पछाडि?
नै त्यो होइन, अलिक टाइम पछाडि नै कन्भर्सेसन हुँदै गयो हुँदै गयो। अब एकअर्कामा त्यो कुराहरू जस्तो म केही पनि कुरा लुकाउँदिनँ, म बाङबुङ भनिरहेको हुन्छु, किनभने ऊ मेरो अहिले साथी हो क्या, बोयफ्रेन्ड होइन। मेबी बोयफ्रेन्ड भएको भए कतिपय कुराले उसलाई हर्ट पनि हुन्थ्यो होला होइन, उसले पोजिटिभ लिन्छ। मलाई चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने मेरो लागि र तेरो लागि भन्ने सोचिन्थ्यो, अहिले चाहिँ हामीले सल्लाह दिँदै तेरो लागि गर भन्ने हुन्छ क्या, हामीले त्यसरी सल्लाह दिन्छौँ नि त। त्यो कारणले हामी कन्भर्सेसन हुन्छ, कुराहरू पनि सेयर हुन्छ। त्यही हो, एक महिना डेढ महिनामा एक दुईचोटि यसो भेटिरहेको रेस्टुरेन्टमा, त्यही पनि हाम्रो सलुनहरूसँग सबैजनासँग बस्छौँ, खान्छौँ, त्यही हो, कहिलेकाहीँ भेट्छौँ।
ओके, भनेपछि बिचमा केटीको प्रगति के के भएछ त?
कसको? उसको प्रगति, उसको त अब म प्रगति देखिरहेको छु, देश विदेश भ्रमण तथा उसले एकदम धेरै मुभिजहरू साइन गरिरहेछ होइन। I'm really happy for her, किनभने उसको पहिल्यैदेखि नै अब म्युजिक भिडियो मुभिजहरू गर्छु म, धेरै देश घुम्छु भन्ने उसको सपना थियो, उसले आफ्नो सपना पुरा गरिरहेछ। I'm really happy for her.
Okay, उहाँको के के प्रगति अथवा डाउनफल पो भएछ कि?
डाउनफल छैन, ऊ माथि नै उठिरहेछ, किनभने ऊ पहिला त्यति सिन्सियर थिएन आफ्नो बिजनेसको मामलामा होस् या केमा होइन, अलिकति भए पनि ऊ अब के गर्ने कसो गर्ने धेरै अरूको सल्लाह लिने गर्थ्यो, आफूमा डिपेन्ड थिएन। अहिले मैले त्यो देख्छु उसमा, आफू जे गर्छ ऊ आफैले गर्छ र यसो ब्याकग्राउन्ड बुझ्दाखेरि पनि होम बिजनेस पनि उसले राम्रोसँग सम्हालेको छ होइन, उसका अप्सनहरू धेरै छन्। अब ल फिल्ममा हिरोमा खेल्दिनँ नि त भन्यो भने सिङ्गर त्यतिकै राम्रो हो, भिजन राम्रो छ, क्रिएटिभ दिमाग छ, भोलि गएर डिरेक्टर पनि गर्न सक्छ उसले, भनेपछि त हरेक चिजमा ऊ माथि नै छ अहिले।
ओके, तपाईँ त ओपन रिलेसनसिपमा हुनुहुन्थ्यो, घर परिवारमा चाहिँ के कुरा हुन्छ नेताजीको विषयलाई लिएर?
घर परिवारमा अब के भन्ने, अब आज मेरै गाडीमा उसलाई पनि मेरो ड्याडले ड्रप गरिदिनु भएको होइन। मेरो ड्याड मम दुवै पोजिटिभ होइन, उसले पनि कहिलेकाहीँ मेरो ममसँग कुरा गरेर हुन्छ, कहिलेकाहीँ च्याटमा, I think this they are friend होइन।
भनेपछि हुन नसकेका सासू ससुरासँग चाहिँ कुरा हुन्छ।
अनि उसको
होइन होइन, यस्तो हो मम होइन, उसको त्यस्तो हो कि उहाँहरूले कहिले पनि मलाई त्यो बुहारी बनाउँछु या बुहारी जस्तो सोच्नु भएन, छोरी सोच्नुभयो, त्यही भएर त आजसम्म रिलेसन कायम छ त, छोरी नै भनेर बोलाउनुहुन्छ क्या।
ओके ओके, घरमा बुवाले के भन्नुहुन्छ?
अब बुवाले नै अब त्यस्तो खोइ, अब बुवा त हेटौँडा प्रायः बसिराख्नुहुन्छ
नानी ज्वाइँ त राम्रै थिए भन्नुहुन्छ, राम्रो नै हुनुहुन्छ होइन?
होइन, त्यो होइन, त्यो टाइममा एकदम माया गर्ने हो मेरो बुवाले, हामी चाहिँ धेरै नै माया गर्नुहुन्थ्यो।
ओके ओके ओके।
सायद त्यो इन्सिडेन्ट्स पछि म पछि मेरो बुवा रुनु भएको थियो होला मेबी,
ए किन किन खासमा इन्सिडेन्ट के थियो तपाईँहरूको?
माया गर्नुहुन्थ्यो नि त। ब्रेकअपको भनेको मैले खोइ त थाहा नै भएन, हुँदो रहेछ आफै।
ब्रेकअप किन भएको थियो है?
त्यही त अघि पनि
I think धेरै माया गर्नुहुन्थ्यो होला तपाईँहरू।
होइन, यसरी भेट्नु रहेछ होइन। अब मैले पनि आफ्नो काममा प्रगति गर्नु रहेछ, ऊ पनि अपडेट भइरहेको छ माथि, ऊ पनि सक्सेस भइरहेछ भनेपछि त
भनेपछि प्रेमको तपाईँ जाल जेलमा परिरहनु भएको थियो भन्ने
जाल झेल भन्दाखेरि पनि प्रेममा हुँदाखेरि आफ्नो लागि भन्दा पनि अरूको लागि बढी सोचिन्थ्यो। मेबी उसले पनि त्यही गर्यो, मैले पनि त्यही गरेँ क्या।
I think मलाई निताले सेयर पनि गर्नुभएको थियो क्यारे, जस्तो अब त मेरो संसारै यही हो, मलाई केही पनि चाहिँदैन, कति फिल्म रिजेक्ट गरेँ, कति म्युजिक भिडियो रिजेक्ट गरेँ भनेर भन्नुभएको थियो।
यस फिल्ड या हो
पछि चाहिँ झल्यास भयो पनि भन्नुभएको थियो। I think कतिपय त्यो भन्छ नि प्रेम अन्धो हुन्छ भनेर, त्यो आँखा चाहिँ अलिक ढिला खुल्यो होला कि?
होइन, माया अन्धो नै हुन्छ। माया फेरि त्यो चिज नराम्रो भनेको होइन, त्यतिखेर धेरै राम्रो थियो त्यो, आज छैन र पनि ठिक छ, अहिले पनि राम्रो भइरहेछ होइन। प्रेम त अन्धो नै हुन्छ, जसले रियल माया गर्छ त्यो अन्धो अन्धो नै हुन्छ कि।
ओके, आमिसी अब अहिले सम्भावनाको कुरा गरौँ। हिजो तपाईँहरूको लभ पनि हुन्छ हुँदैन थाहा थिएन होला, ब्रेकअप पनि हुन्छ हुँदैन थाहा थिएन होला, अहिले यसरी फ्रेन्ड हुनुहुन्छ, यो पनि हुन्छ हुँदैन भन्ने थाहा थिएन होला। भोलिको सम्भावनालाई कसरी हेर्न सकिन्छ? फेरि तपाईँहरूको प्याचअप भन्दा पनि एउटा अब फेरि नयाँ खालको रिलेसन इस्टाब्लिस हुने सम्भावना कतिको छ?
सम्भावना लाइक अब त्यो पनि अब हामीलाई कसरी थाहा हुन्छ, अब के लेखिएको छ होइन, I don't know. मलाई त साँच्चीकै अब त त्यो होइन, अब त त्यो सोच्न नि सक्दिनँ कि लाइक लाइफमा त जे पनि हुन सक्ने रहेछ
एकैचोटि झ्याइँ पार्ने हो भनेको उहाँलाई सोच्न सक्नुहुन्न, उहाँको त प्रगति भइरहेछ, राम्रै हुनुहुन्छ अझै पनि।
होइन। लाइक लभमा उसको प्रगति भइरहेछ, ऊ विदेश गइरहेछ भनेर लभ गर्ने पनि होइन नि त होइन।
ओके।
त्यो फिल जुन मेरो मनमा उसको लागि थियो, हाम्रो ग्याप पछि त त्यो लेभलको माया त छैन नि त।
अलि गाह्रो छ, अलि गाह्रो छ, त्यो फिलै आउँदैन।
अनि छैन, अनि कम्प्रोमाइजमा चाहिँ बस्दिउँ न बस्दिउँ भनेर बच्चा खेला जस्तो हो र नि होइन।
भनेपछि त्यो खालको फिलिङ्स चाहिँ छैन।
त्यो चाहियो के, लाइक हुन्छ नि मलाई यो मान्छे नै चाहिन्छ, उसले यो मान्छे नै चाहिन्छ, ऊ बिना म बस्न सक्, त्यो तडपन भयो भने पो बस्न नि मजा आउँछ नि होइन।
ओके
जुन फिलिङ्स त्यतिखेर थियो त्यो अहिले छैन नि त हामीमा।
अब अहिले म 2-3 महिना उसँग कुरा नगरे नि मलाई बाल छैन होइन, होइन नि त्यस्तो केही छैन।
ओके, भनेपछि त्यो विकास पनि भइसकेको छैन रे। ओके, कोही भेटाउनु भयो र तपाईँले कुरा गर्ने त्यस्तो?
I'm always single.
Okay निताजी, बिचमा कोही आफ्नो मन चोर्ने मान्छे भेटाउनु भयो कि भएन?
होइन, आएको थियो बिचमा, नआएको होइन होइन।
त्यही भएर त भनेको नि, हामी धेरै डिस्टेन्समा भयौँ, बिचमा नआउने कोही कसैले मनै नपराउने भन्ने नि हुँदैन, कोही कोही आयो होला जीवनमा, तर पनि त्यो लेभलको लभ कसैसँग पनि गर्न सकिएन।
भनेपछि बिचमा रिलेसनमा बस्नुभयो तपाईँ?
र उसलाई जसरी जे गरेको थिएँ अहिले ऊ आएर त्यही लभ म उसलाई पनि गर्न सकिनँ क्या, किनभने सिचुएसन भर पर्छ त्यसमा।
ओ वाउ,
अब के भन्ने, फिलिङ्सको कुरा हो त्यो कुरा।
कस्तो राम्रो रहेछ तपाईँहरूको। भोलि ल आमेशजीले चाहिँ ल ठिकै भयो, हामी रिलेसनमा पनि बस्यौँ, ब्रेकअप पनि भयो, फ्रेन्ड पनि भयौँ, अब एकैचोटि बिहे गरौँ भनेर प्रस्ताव गर्नुभयो भने निताजी के गर्नुहुन्छ?
अब उसले गर्यो भने अब हेरौँ, पहिला फिलिङ्स आउनु पर्यो मनदेखि नै। उसले आएरै भने होला त्यो क्वेसन तपाईँले भनेको हिसाबले होइन, फिलिङ्स आएरै भने होला, मनमा फिलिङ्स आउनु पर्यो मेन कुरा। अब सम्भव छ भने त ओके भनिन्छ, नभए टाटा बाई बाई।
ओके, भनेपछि अहिले चाहिँ तत्कालको लागि चाहिँ फिलिङ्सै छैन, no more feelings तपाईँको?
छैन, no never,
सुतिर हो कि क्या, उठाउनु पर्यो, जगाउनु पर्यो।
त्यो लेभलको फिलिङ्स छैन अहिले ममा।
छैन, अनेस्ट।
ओके, एकदम शुभकामना छ, किनभने तपाईँहरूलाई जतिले मन पराउनुहुन्थ्यो उहाँहरूले पनि ल प्याचअप हुनु पऱ्यो, प्याचअप हुनु पऱ्यो भनेर स्टोरीदेखि फेसबुकदेखि इभन अस्ति नैको भिडियोमा पनि त्यही आइरहेको छ।
सबको कमेन्ट त्यस्तै आइरहेछ।
मेरो पनि एकदम शुभकामना छ। मलाई व्यक्तिगत रूपमा पनि तपाईँहरू दुईजना मनपर्ने मान्छे, मनपर्ने साथी हुनुहुन्छ र लभ बर्ड पनि राम्रो छ। यति भन्दै म्युजिक भिडियो सफलताको शुभकामना। र अब चाहिँ हामी रमाइलोसम्म छौँ, रमाइलो गर्नेतर्फ लागौँ।
Thank you.
यसमा केही चिटहरू छन्, दुवैजनाले पालै पालो झिकेर अर्याको काम गर्नुहोला।
हो र?
Okay, जेन्ट्स फर्स्ट लेडिज फर्स्ट कति हुनु होइन?
फर्स्टमा कसले झिक्छ त? Ladies first.
हो,
ओके
आफ्नो एउटा नराम्रो बानी भन्नुहोस्।
ओके
मेरै चाँडै अरूलाई विश्वास गरिहाल्छु।
ओके, अबदेखि नगर्नुहोस् आमेशजीको।
Okay, what is this?
के छ?
छेउको व्यक्तिसँग रोमान्टिक हुनुहोस्। ल
ओ वाउ, नो छेउ, म यसमा पार्टिसिपेटै छैन, कोहीले पनि मसँग रोमान्स गर्नुहुन्न।
नो नो, छेउको व्यक्तिसँग भनेको छ नि त,
नो इन्टरभ्यूमा यतापट्टि हो नि त छेउ।
अब कसरी रोमान्टिक हुने? Like please give me your hand.
Okay, औ औ हातमा, ओके ठिक छ। निताजीको पालि।
छेउको व्यक्तिलाई गीत गाउँदै जिस्काउनुहोस् रे।
त्यो तपाईँहरूको भिडियोको गीत गाइदिनुहोस् न, प्रमोसन पनि हुन्छ भिडियोको गीत।
Room number 104 कुन चाहिँ बैमानी?
गाइदिउँ। मस्की मस्की हेर्नेलाई बनाइदिउँ कि रानी, केटाको गाइरहेको छु है म।
ओके
मस्की मस्की हेर्नेलाई बनाइदिउँ कि रानी, नखोजन तान्न मलाई मायाको जाल हानी, हो नखोजन तान्न मलाई मायाको जाल हानी, बैमानी बैमानी त्यो हेराइले पार्यो हैरानी हो।
यसो गर। हो,
ओके, राम्रो कोसिस गर्नुहोस् तपाईँको पालि छ।
वाह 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 वाह। तपाईँ काठमाडौँ आइरहनु भएको छ?
सरी, हामी लान सक्दैनौँ।
अब मायामा के हो यो?
धोका भयो भन्दै
धोका भयो भन्दै झगडा गर्नुहोस्।
उसँग धोका भयो भनेर
मसँग त लभै परेको छैन।
झगडा गर्ने? त हिजो कोसँग थिइस्?
जोसँग हो भने तिमीलाई के मतलब,
तैँले यसरी बोल्नु पाउँछस् मसँग?
किन बोल्न नपाउनु? को हो तिमी मेरो?
म तेरो बोयफ्रेन्ड हो थिएँ,
कहिलेको? 2 वर्ष 3 वर्ष अगाडिको।
अहिले पनि माया छ मेरो मनमा तेरो लागि।
अब रुनु पो लाग्यो।
ओके ठिक छ नेताजी, होइन ठिक छ, यो रियल क्यारेक्टर पनि हुनसक्छ।
सकियो क्यारेक्टरमा बढी गयो क्या।
आफ्नो मनपर्ने व्यक्तिको नाम भन्नुहोस्, जो भने पनि हुन्छ।
हुन्छ,
मेरो बुवा सोमप्रसाद ढुङ्गाना।
ओके
ब्रेकअपको कारण खुलाउनु त।
कस्तो कस्तो परेको होला, उसलाई पर्दो रहेछ।
ब्रेकअपको कारणै हामी एकले अर्कासँग राम्रो सम्बन्ध लास्ट स्टेपमा अन्तिम अन्तिम वर्षमा राम्रोसँग आफ्नो सम्बन्ध बनाउन सकिरहेको थिएन। सो we both together चाहिँ अनि let's take a gap, जसले गर्दा पछि गएर राम्रो हुन्छ कि you'll understand me, I'll understand you, हामी यो इन्डस्ट्रीलाई झन् बुझ्छौँ भन्ने हिसाबले चाहिँ ग्याप लिएको।
okay,
हेर्नु 2.5 वर्ष भइसक्यो,
ग्याप
केटी फर्किने होइन।
फर्किँदैन हजुर।
नेताजी लास्ट
कुनै एक के हो यो? सेलिब्रेटी हो यो, सेलिब्रेटीको नक्कल गर्नु।
सेलिब्रेटीको नक्कल गर्नुहोस्।
मलाई झन् नक्कलै गर्न आउँदैन। भस्मे डनको मलाई आउँछ, अरू केही आउँदैन। अस्ति नै गरेको थिएँ मैले, होइन?
दाइ छोडिदिनु दाइ, बिचरा दाइ लु रहेछ, अन्त दाइ कुटेर माऱ्यो नि दाइ, छोडिदिनु दाइ, प्लिज दाइ छोडिदिनु।
राम्रो राम्रो।
ओके, धेरै धेरै धन्यवाद। अब हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणमा कृपया घन्टी समाउनु होला, घन्टी बजाउने गेम छ। यसमा केही सामान्य प्रश्नहरू छन्, तपाईँहरूलाई पालै पालो होइन एकैपटक सोधिन्छ र यहाँ लेखेका प्रश्नहरू आउने बित्तिकै घन्टी बजाएर सही जवाफ दिनुहोला।
के छ के
जसले जवाफ दिनुहुन्छ उहाँले यो नो, मैले प्रश्न भन्छु, फर्स्टमा घन्टी बजाएर रङ आन्सर गर्नुभयो भने पनि फेरि घन्टी बजाएर सही उत्तर दिन सकिनेछ।
घन्टी सुन्छौ अनि तिमीले आफै चुज गर्छौ?
पुरा प्रश्न सुनेर मात्र घन्टी बजाउनु होला। Okay, ready. फौजीहरूले हात हतियार राख्ने ठाउँलाई के भनिन्छ? भन्नुहोस्।
होइन, बजाउँदैन। के अरे
ओके, नो नो नो, लास्टमा खाना छ।
सल्लाह के हो?
Yes, no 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 no
सल्लाह खाना,
चौखान
no no, स मिलिरहेछ।
सल्ली खाना, सखाना। ल मलाई आउँथ्यो कि बिर्सी, सरी
कस्तो बिर्सेको
बिर्सी।
हेर्नु भएको थियो यो।
अनि मलाई आउँथ्यो कि
होइन, आउँथ्यो खोइ आएन यार सब।
ओके, तपाईँहरूले खाता खोल्न सक्नु भएन।
के हो सिलखाना
सिल खाना कसैको पनि भएन यो। खुट्टामा जिब्रो हुने जीव कुन चाहिँ हो?
पुतली,
एक नम्बर आमेशीले खाता खोल्नु भएको छ।
मार
नेपालको सबैभन्दा पुरानो मन्दिर कुन चाहिँ हो?
स्वयम्भूनाथ,
तपाईँले छिटो भन्नुहोस्।
कस्तो फास्ट गरेको, बिस्तारै गर।
ओके, कानमा लाउनेलाई मुन्द्रा भनिन्छ भने खुट्टामा लाउनेलाई के भनिन्छ?
अलि मैले गरेँ
I think first. आगोको धुवाँ भए पानीको के हुन्छ?
सँगै हो।
होइन,
नो, यतापट्टि अगाडि।
ल
ठाउँ नभएको मान्छेलाई के भनिन्छ? टाउको नभएको मान्छेलाई के भनिन्छ?
मुर्खुट्टा, मुर्खुट्टा मैले
ओके,
तपाईँको
बुझिसकेँ, मैले
सही।
क्वेसन गलत थियो है।
नो नो, ओके, 3 नम्बर, 3 नम्बर।
बुझिसकेँ, मैले बुझिसकेँ।
झिङ्गाको कतिवटा खुट्टा हुन्छ?
10वटा।
आमेश।
म thank you, thank you, thank you.
ओए
निताको भोजपुरी film कुन चाहिँ हो?
सेटिङ।
हराएको चिज पाए बापत दिने इनामलाई के भनिन्छ?
पनाउनी।
यस, अहिलेसम्म आमेशीले लिड गरिरहनु भएको छ 5 को विरुद्ध
आमा
I'm talented नि।
3। एउटा किसानसँग 17वटा भैँसी छन्, तीमध्ये 9वटा बाहेक सबै मर्यो भने अब किसानको कतिवटा भैँसी छ?
नौवटा।
ओके, झेली नगर्नु होला।
यो क्वेसन नसकेको
ल
कहिले आँखा नचिम्लिने प्राणी कुन चाहिँ हो?
माछा,
यस, you first.
अब यो मेरो पालो यो।
पोथी बाँदरलाई के भन्छ?
सुन्दरी,
के भएको? पोथी सुन्दरी त भने नि, यसले अर्कै भनेको
पोथी बाँदरलाई के भनिन्छ? सुन्दरी।
सुन्दरी भने मैले चाहिँ,
ओ,
हो र?
तिमीले बाँदर नि भने आफूलाई भन्नु।
होइन, सुन
महानायक राजेश हमालको पहिलो फिल्म कुन चाहिँ हो?
युगदेखि युगसम्म।
I'm so sorry Nita, this is last question. Count गर्नु होला कृपया, काउन्ट गर्नुहोस् कतिवटा भयो।
अब गर्दै मलाई थाहा छैन,
1
र अन्तिम प्रश्न 5 नम्बरको प्रश्न हुनेछ।
2 3 4 5 6 7 8, उसको 4।
5 6 7 8। निता काउन्ट गर्नुहोस्।
ल म उसलाई दिएँ, मैले जितिहाल्छु। ल
निता र आमेशले खेलेको पहिलो फिल्म कुन चाहिँ हो?
थाहा छैन मलाई। फुलको मौसम तिमीलाई
फुले फुलको मौसम तिमीलाई।
ल निताजीलाई अर्कोचोटि प्रयास गर्नुहोला।
अनि के जित्छु मैले यसमा?
अहिलेको लागि तपाईँ दोस्रो हुनुभयो। तपाईँले हामीलाई कफी खुवाउन सक्नुहुनेछ।
यस्तो पनि भयो कि ऊ नजिक छ अनि हेरेर बोल्दा पनि हुन्छ कि।
कहाँ हुन्छ त्यस्तो?
त्यो पनि हुनसक्छ, अथवा उहाँको अलिकति
त्यस्तो बाटो कम छ। क्वेसन नसुने बित्तिकै यस्तो गर्छ, अनि फेरि मेरो भोइस भन्दा उसको भोइस अगाडि सुनिन्छ नि, ऊ पनि मिस्टेक सुनिरहेको छ।
त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि।
कम छ झेलीहरू, सब झेलीहरू छ, यो सब फेक हो यो।
तपाईँले अलिकति राम्रोसँग अध्ययन नगर्नु भएको पनि हुनसक्छ होइन?
म अलि चाँडै छोड्नु भएछ तपाईँले पढाइ।
हो त्यो पनि हो। होइन ब्यारे पढेर आउने चिज हो यो।
ओके
अब कौन बनेगा करोडपतिमा जान्छु म, को भन्छ
ओके, धेरै धेरै धन्यवाद आमेशी, तपाईँ विजेता हुनुपर्छ। यो सोको तपाईँलाई हामीले केही पनि दिन सकेनौँ, अर्कोचोटि प्रयास गर्नु होला।
फोकटिया जित पनि छैन, म नजितेको ठिक भएछ।
मलाई ऊ दिए पनि हुन्छ, बोकेर लगौँ
ओके, you can लैजानुहोस् न प्लिज। धेरै धेरै धन्यवाद।
Please
तपाईँहरूको म्युजिक भिडियो सफलताको शुभकामना। रातो टिका निधारमा आउँदैछ, अर्को साइनो पनि आउँदैछ, अर्को कुन कुन आउँदैछ निताको?
thank you. Yes,
गाइनो।
साइनो आउँदैछ अब यही मेरो 10 गतेदेखि रिलिज हुँदैछ एउटा बलिउड मुभी, त्यो पनि उता रिलिज हुँदैछ होइन। थुप्रै छ फिल्महरू पाइपलाइनमा। अब मम हन्टिङ भन्ने गर्दैछु हजुर।
मोमो हन्टिङ कसको हो यो?
अनि यो चाहिँ समुद्र भट्ट डिरेक्टर हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ।
ओके, आर्टिस्ट को को हुनुहुन्छ?
आर्टिस्टमा म चाहिँ फाइनल छु, अब अरू फाइनलको क्रममै हुनुहुन्छ।
के छ सम्भावना, उहाँ पनि खाली हुनुहुन्छ।
होइन अब त्यस्तो त होइन, अब हेरौँ न।
म प्रड्युसर भए भए अब यसो सोध्नुहुन्थ्यो।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ आमेशजी, हामीलाई हेरिरहनु हुने दर्शकहरूको लागि?
अब लाइक मेरो त फर्स्ट म्युजिक भिडियो हो। अगाडिको समयमा चाहिँ अब कुनै कारणवश गरिनँ, तर यसपालि चाहिँ फर्स्ट म्युजिक भिडियो गरेको छु। अब म्युजिक भिडियोमा पनि मन पराइदिनुहुन्छ, जसरी मेलालाई माया गरिदिनु भयो, रुम नम्बर 108लाई माया गरिदिनु भयो, यो गीतलाई पनि माया गरिदिनुहोस्। अनि अरू सबै रमाइलो छ।
ओके निताजी, अन्त्यमा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु, अहिले चाहिँ विशेष हामी म्युजिक भिडियोमै छौँ होइन, यसलाई नै पब्लिसिटी गरौँ भनेर हो। र बिहिबारदेखि रिलिज हुँदैछ गीत, अब हेरिसकेपछि तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। केही नभए नि यति धेरै माया गरेर धेरै भ्युवर्स बढाइदिने यो गीतको, त्यही भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै सफलताको शुभकामना।
Thank you Utsav, thank you Ramesh
फेरि पनि
Thank you.
sir.
भेटौँला, अब आउँदा चाहिँ तपाईँहरूको माया पिरती मौलाओस् भन्ने शुभकामना छ। Thank you so much.
भरे अर्कोचोटि आउँदा उसको अर्कै मेरो अर्कै होला फेरि, त्यो पनि हुनसक्छ।
त्यो भयो भने आउनुहुन्छ कि आउनुहुन्न?
आउँछु नि डेफिनेटली, किन नआउनु
ए वाउ, यस्तो हो नि त फ्रेन्डसिप भनेको।
होइन? आउँदैन?
आउँछु, अभियसली
यसो गर्नु न, किन रिसाएको,
मुटुमाथि ढुङ्गा राखे।
अभियसली Obviously obviously.
किन रिसाएको? Okay, bye bye, thank you.
Thank you so much, bye bye.